हेलो साथीहरु, नमस्ते, welcome my own video. आज हामी सिक्नेछौँ युट्युबमा भएको, गुगल प्ले स्टोरमा भएको, गुगलमा भएको, जुनसुकै ठाउँमा पनि भएको इमेल एकाउन्टलाई कसरी डिलिट गर्ने, पर्मानेन्टली सधैँको लागि कसरी डिलिट गर्ने भन्ने कुरा आज हामी सिक्न गएका छौँ। त्यसको लागि हामीहरू जानेछौँ ल्यापटपको स्क्रिनमा। हामी आइसक्यो हाम्रो ल्यापटपको स्क्रिनमा। यो स्क्रिन अगाडि भएको यो जिमेल एकाउन्टलाई ओपन गर्ने। मोबाइलमा पनि सेम प्रोसेस हो, मोबाइलको पनि यस्तै हो। जे आफ्नो मोबाइल छ भने मोबाइलको आफ्नो जिमेल एकाउन्टमा जाने। जिमेल एकाउन्टमा गइसकेपछि यो ओपन हुन्छ। ओपन हुँदैछ। ओपन भइसकेपछि हामीहरूले साइडमा भएको जिमेल एकाउन्टको नम्बरमा जाने। हाम्रो जिमेल एकाउन्ट ओपन भइसक्यो। ओपन भइसकेपछि हामीहरूले चाहिँ यहाँदेखि हामीले डिलिट गर्न चाहेको जिमेल चाहिँ यता हुन्छ। मात्र त जिमेल एकाउन्ट सो गर्छ क्या, हाम्रो जिमेल एकाउन्ट सो गर्छ। यो साइडमा भएको यसमा साइड यो आफ्नो फोटो भएको ठाउँमा क्लिक गर्ने। क्लिक गरिसके यहाँ जान्छ म्यानेज your Google account. यसमा ओपन गर्ने। जिमेल, इमेल, गुगल सेम एउटै हो, सबैमा प्रयोग गर्ने यही नै हो, जिमेल नै हो। हामीहरूले बनाउने जिमेल एकाउन्ट नै हो। त्यसैले गर्दा ओपन हुन्छ। ओपन भइसकेपछि हामीहरूले अब डाटा एन्ड प्राइभेसी, पहिला सेक्युरिटी हुन्थ्यो यसमा, आज चेन्ज भएर डाटा एन्ड प्राइभेसी छ। हामी डाटा एन्ड प्राइभेसीमा जानेछौँ डिलिट गर्नको लागि। हामी आज सिक्नेछौँ पर्मानेन्टली डिलिट गर्ने। यसको सानो सानो सेटिङहरू पनि नजाने कारणले कुनै पनि कुराहरू बिग्रिने भएकोले स्किप नगरिकन हेर्नु होला। हामीहरूलाई हामी स्क्रोल गर्दै जाने, तल तल जाने। यसमा कुनै पनि तपाईँको पुरानो जिमेल एकाउन्ट छ भने डिलिट गर्नुभन्दा पहिला डाउनलोड गर्ने यो डाटा हुनेछ। कुनै पनि चिजहरू छ भने डाउनलोड गर्नुको लागि यसमा चाहिँ डाउनलोड गर्ने। अनि कुनै गुगलमा भएको कुनै सर्भिस डिलिट गर्नलाई गुगल सर्भिसमा क्लिक गर्ने, गुगल हुन्छ। अनि त्यसको लागि हामीलाई पासवर्ड चाहिन्छ। पासवर्ड हाल्ने, त्यस पासवर्ड चाहिँ याद गरेर राख्ने। त्यसैले अब हामी पर्मानेन्ट डिलिट गर्ने भएकाले यसमा चाहिँ यो डिलिट गुगल एकाउन्ट छ, यसमा हामी डिलिटमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ। यसमा चाहिँ आफ्नो पासवर्ड हाल्ने। पासवर्ड थिचिसकेपछि, पासवर्ड हालिसकेपछि